रेकर्डिङ पनि गर्दै तिम्रो थोरै छौ, बाँकी तिमीहरू मिलाउनु। ल हेर, यो ओपन जिएलको हेर, यो च्याप्टर 9 हो या च्याप्टर 5 ले चाहिँ केही फरक परेन, यो 9 हो है, च्याप्टर 9 हो। र यहाँबाट 4 मार्क्सको क्वेसन आउँछ प्रायः, मार्क्सको हिसाबले चाहिँ धेरै इम्पोर्टेन्ट पनि होइन, तर यसो कन्सेप्चुअल कुरा पढ्ने कुरा चाहिँ छ, बुझ्नुपर्छ है, ठिक छ। र ओपन जिएल भनेको ओपन ग्राफिक्स लाइब्रेरी हो नर्मली, यसको मिनिङ चाहिँ जिएलको मिनिङ यो भनेको चाहिँ क्रस प्लेटफर्म होइन, जुनसुकै प्लेटफर्म गर्छ, हार्डवेयर एक्सलेटेड, यो ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट हो र यो एपिआई हो। नर्मली 2D र 3D ग्राफिक्सको लागि बढी युज गर्छौँ हो, ठिक छ। अब यो ओपन जिएलमा चाहिँ तिमीले किन हामीलाई बढी ओपन जिएल युज गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ यो नर्मल्ली यसको यो एउटा एपिआई हो ग्राफिक्स हार्डवेयरको लागि हो नर्मली। अर्को यो हार्डवेयर इन्डिपेन्डेन्ट हुन्छ हो। अर्को यो कलर इमेजहरू चाहिँ यो किन ग्राफिक्सको रेन्डरिङ लेभल एपिआई एकदम लो लेभलमा रेन्डरिङ भने त अब तिमीले पढिसक्यौ, लो लेभलमा रेन्डरिङ गर्नु पऱ्यो भने चाहिँ ओपन जिएलले राम्रोसँग काम गर्छ। अर्को यो विन्डोज सिस्टम इन्डिपेन्डेन्ट, पार्टिकुलर विन्डोजको लागि डिजाइन गरेको भन्ने कुरा होइन, अपरेटिङ सिस्टम इन्डिपेन्डेन्ट होइन, डिस्प्ले डिभाइस इन्डिपेन्डेन्ट, खासै विन्डोज कमान्डहरू छैन, सबै तिमीले कोडको थ्रु गर्नुपर्छ, सबै तिमीले कमान्डहरू पनि धेरै छैन होइन, जस्तै धेरै धेरै तिम्रो त्यो युज जियुआईहरू पनि बढी छैन, यो लिमिटेड रूपमा चाहिँ एकदमै हाई क्वालिटी कलर इमेजहरू, जियोमेट्रिक र इमेज प्रिमिटिभहरूलाई डिस्प्ले गर्नको लागि चाहिँ के चाहिएको हुन्छ, ओपन जिएल चाहिएको हुनाले, युज गर्ने हुनाले, राम्रो हुनाले हामी के युज गर्छौँ, ओपन जिएल गर्छौँ। यो सबैको कम्बाइन्ड फर्म चाहिँ के हो, ओपन जिएल हो होइन, ग्राफिक्स लाइब्रेरी। ओपन जिएल दुईवटा हुन्छ र ओपन जिएल भनेपछि जिएल भन्ने कमान्ड, ओपन जिएल भनेको जिएलबाट सुरु हुन्छ, यसका कमान्डहरू चाहिँ 100 अफ कमान्डहरू चाहिँ जिएलबाट सुरु हुन्छ, जिएल कलर, जिएल भर्टेक्स होइन। ओपन जिएल चाहिँ के छ, दुईवटा पार्ट छ। ओपन जिएल चाहिँ जिएल कमान्डबाट सुरु हुन्छ, GL color, GL vertex, GL translate होइन। अर्को ओपन जिएल ग्राफिक्स युटिलिटी हुन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ओपन जिएल माथि बस्छ, ओपन जिएल भन्दा माथि बस्छ, त्यहाँ बस्छ, त्यसको ओरिएन्टेसन, प्रोजेक्सन, त्यसको भ्यू होइन, त्यसको त्यो जियुआईहरूलाई चाहिँ इन्टरेक्सन गर्नको लागि चाहिँ हामी के गर्छौँ, core utility graphics open GL utility library GLU भन्ने हुन्छ। जिएलयुको कमान्ड चाहिँ जिएलयुबाट, ओपन जिएल युटिलिटी लाइब्रेरीको कमान्ड चाहिँ जिएलयुबाट सुरु हुन्छ होइन। जस्तै तिमीहरूले त्यो window to view port transformation, look at point, perspective projections होइन, अनि तिमीहरूले यो के अरे इल्युमिनेसन मोडलमा एम्बिएन्ट लाइट, डिफ्युज रिफ्लेक्सन, यो चिजहरू चाहिँ कसले प्रोभाइड गर्छ, युटिलिटी लाइब्रेरीले प्रोभाइड गर्छ। त्यस कारणले दुईवटा, एउटा जिएल कमान्डबाट भएको open GL library core open जिएलको, जिएलयुबाट सुरु भएको चाहिँ युटिलिटी लाइब्रेरी हो है। यो दुईवटै कुरा थाहा पाउनु पऱ्यो। ल हेर त्यहाँ ओपन जिएल लाइब्रेरी पनि हेर त, यो नर्मली किन चाहियो भन्दाखेरि चाहिँ अब अर्को ओपन लाइब्रेरी ग्लट भन्ने कमान्ड छ, अर्को फेरि युटिलिटी टुल किट हेर यहाँ ओपन युटिलिटी छ, अर्को युटिलिटी टुल किट छ। टुल किट चाहिँ ग्लट भन्ने अहिले पनि आयो, ग्लट भन्ने कमान्डबाट सुरु भएको हुन्छ होइन। जस्तै विन्डोहरू क्रिएट गर्नु पऱ्यो, माउस फङ्सन, किबोर्ड फङ्सन्स, तिम्रो विन्डो रिसाइज गर्नु पऱ्यो, फङ्सन कल गर्नु पऱ्यो भने हामी के युज गर्छौँ, OpenGL utility tool kit use गरिरहेको हुन्छ है। र दुईवटा, एउटा जिएल, एउटा जिएलयु र जिएलयुटी ग्लट हो, तिनवटा कुरा भयो, एउटा टुल किट, युटिलिटी र ओपन जिएल। सबभन्दा कोर चाहिँ ओपन जिएल लाइब्रेरी हो, जिएल मात्रै हो, ओपन जिएल हो। त्यसमाथि के गर्छ, युटिलिटी र युटिलिटी टुल किट बसिरहेको हुन्छ। यो चाहिँ मेन काम भनेको चाहिँ तिमीले बसाएको कमान्डलाई अपरेटिङ सिस्टमसँग के गर्नु पऱ्यो, इन्टरेक्ट गर्नु पऱ्यो भने ग्लट कमान्ड चाहिन्छ हो। किन तिमीले जुन विन्डोजमा बसेर, जुन प्लेटफर्ममा बसेर कमान्ड लेखिरहेको हुन्छौ, त्यो कमान्ड चाहिँ त्यो प्लेटफर्मसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ होइन, त्यस कारण ग्लट कमान्ड चाहिन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ भन्दा यो प्लेटफर्म इन्डिपेन्डेन्ट हो होइन, इन्डिपेन्डेन्ट हुन्छ। भनेपछि जस्तै तिमीले विन्डोजको लागि लेख्नु पऱ्यो भने चाहिँ जिएलएक्स फर विन्डोज लेख्छु, DGWGL for Microsoft विन्डोजलाई लेख्छु भनेपछि एजिएल, सिजिएल यो नर्मल हरेकको लागि आफ्नो आफ्नो कमान्ड छ। कुन अपरेटिङ सिस्टम युज गरेको छौ त्यही कमान्डबाट तिमीले चलाउँछौ।
त्यो भएर हामीलाई प्लेटफर्म इन्डिपेन्डेन्ट भन्छौँ। कमान्डको बिगिनिङ चाहिँ यो विन्डोको लागि ग्लट हो। हामीले लेखेको चाहिँ के हो, ग्लट कमान्ड चाहिँ विन्डोको लागि लेखिरहेको हुन्छौँ चाहिँ। जस्तै अनि यसले युटिलिटी टुलकिटले प्रोभाइड गर्ने फङ्सन चाहिँ कस्ता कस्ता हुन्छन् भन्ने कुरामा चाहिँ functionality common to all window system भनेको ओपन विन्डो, गेट इनपुट, अघि पनि भने mouse and keyboard, mouse, event driven होइन। यो अब कोड is portable भनेको हुन्छ, कोड त जसो हुन्छ। अब यसमा चाहिँ हामीले जस्तो नर्मल तिमीले जियुआई प्रोग्रामिङ गर्छौ नि, menus, icon, slide bars, buttons यस्तो केही पनि हुँदैन यसमा होइन। यसले ह्यान्डल गर्ने भनेको अघि पनि विन्डोज क्रिएसन्स, अपरेटिङ सिस्टमको call, mouse button, movement, keyboard, event driven हरेक कुराहरू तिमीले जति पनि इन्टरेक्सन गर्छौ सिस्टमसँग, त्यो इनपुट र आउटपुटलाई म्यानेज गर्ने काम चाहिँ कसले गरिरहेको हुन्छ, युटिलिटी टुलकिटले गरिरहेको हुन्छ है। नर्मली प्रोग्रामिङ स्ट्रक्चर, टुलकिटको प्रोग्रामिङ स्ट्रक्चर भनेको चाहिँ यो प्याटर्न हो। यति कुरा हामीले डिफाइन गर्नु पऱ्यो। विन्डोलाई कन्फिगर गर्नु पऱ्यो होइन, तिम्रो ओपन जिएल इनिसियलाइज गर्नु पऱ्यो अप्सनल, अनि तिम्रो कल ब्याक फङ्सन सेट गर्नु पऱ्यो। कल ब्याक फङ्सन के के हुन्, रेन्डर, रिसाइज र इनपुट, यति चाहिँ कम्तीमा चाहियो। र त्यति इभेन्ट छ भने इभेन्ट प्रोसेसिङ गर्ने ग्लट चाहियो। यति चार प्रकारको ग्लट चाहिँ नर्मली, तिन प्रकारको ग्लट चाहिँ हामी नर्मली युज गर्छौँ। यो आर्किटेक्चर हो होइन। प्रोग्राम कसरी लेख्ने भने सीको प्रोग्राम लेख्नु पऱ्यो भने एउटा प्याटर्नमा लेख्छौ नि तिमी, सेम कुरा हो यो होइन। तिमी हेडर फाइल डिफाइन गर्छौ, मेन डिफाइन गर्छौ, फङ्सन डिफाइन गर्छौ, एउटा प्याटर्न छ नि त्यसमा पनि सेम ओपन जिएल प्रोग्रामिङ गर्नु पऱ्यो, यो कुराहरू डिफाइन गर्छौ है त। अब हेर, अलिकति ध्यान दिनुपर्ने कुरा, ओपन जिएलको कमान्ड फर्मेटहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो नर्मली यस्तै लेखिरहेको हुन्छ अरे होइन। जिएल भनेको ओपन जिएल, भर्टेक्स भनेको कमान्ड नेम है। सो यो टोटल चाहिँ command GL vertex 3 FB भनेको कमान्ड फर्मेट हो। जिएल भनेको ओपन जिएल हो। ग्लट भनेको के हुन्थ्यो, युटिलिटी टुल किट हुन्थ्यो। जिएलयु भनेको युटिलिटी मात्रै हुन्थ्यो होइन, युटिलिटी टुल हुन्थ्यो नर्मली। अब भर्टेक्स भनेको चाहिँ के भयो हेर त, अब भर्टेक्स भनेको कमान्ड नेम, अब कस्तो कमान्ड नेम हो होइन भर्टेक्स अहिले। 3 भनेको तिनवटा हुन्छ, यसमा एट्रिब्युट्स कतिवटा हुन्छ, तिनवटा हुन्छ। 2 लेखेको एक्सवाई हुन्थ्यो, 3 लेखेको एक्सवाइजेड हुन्छ, यहाँ 4 लेखेको एक्सवाइजेड डब्लु, चारवटा प्यारामिटर हुनुपर्थ्यो। एफ भनेको डाटा टाइप हो, भी भनेको भेक्टर हो। अब तिमीले यो कमान्डमा हेर्ने बित्तिकै यसले के के आर्गुमेन्ट्स लिन्छ होइन, डाटा टाइप्स के हो, यो भेक्टर हो कि नर्मलाइजेसन हो, कस्तो हो, नर्मल हो, स्केलर हो भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ हो। सबभन्दा बढी तिमीहरूलाई चाहिने र जान्नुपर्ने कुरा कल ब्याक फङ्सन्स। कल ब्याक फङ्सनले भने चाहिँ कस्तो भन्दाखेरि कुनै पनि युजरले आफूले बनाएको फङ्सन इन्टरेक्सन गर्नु पर्यो होइन, कुनै स्पेसिफिक इभेन्टमा इन्टरेक्सन गर्नु पर्यो, त्यसलाई युज गर्नु पर्यो, कल गर्नु पर्यो होइन भने हामीलाई के चाहिन्छ, कल ब्याक फङ्सन चाहिन्छ होइन। कुनै कल ब्याकहरू चाहिँ अप्सनल हुन्छ, कुनै कल ब्याक फङ्सन चाहिँ म्यान्डेटरी हुन्छ, त्यो चाहिँ तिमीले कल गर्नै पर्छ। डिस्प्ले गर्ने, रिसाइज गर्ने कल ब्याकहरू चाहिँ नर्मली हामी के गर्छौँ, म्यान्डेटरी हो। त्यो हामीलाई ग्राफिक्स कलर रेन्डर गर्न र डिस्प्ले गर्न चाहिँ कल ब्याक फङ्सन कल गर्नै पर्छ। त्यो तिमीले गरेन भने रेन्डरै हुँदैन। तर तिमीले कुनै पनि एउटा मानव नर्मल स्क्वायर बनाउन युज गरेको फङ्सन, युजर डिफाइन्ड फङ्सन छ भने त्यो चाहिँ अप्सनल भयो। त्यो कल गरेनौ भने स्क्वायर बन्दैन, कल गऱ्यो भने स्क्वायर बन्छ, that is optional होइन। तर डिस्प्ले र रेन्डर यी कुराहरू चाहिँ हामीलाई के चाहिन्छ, म्यान्डेटरी कल ब्याक फङ्सन हो। कल ब्याक फङ्सनहरू चाहिँ धेरै प्रकारको हुन्छ है। जस्तै यहाँ इक्जाम्पल दिएछ, विन्डो साइज रिड्र गर्नु पऱ्यो भने होइन, विन्डोमा के के तिमीले के गर्नु पऱ्यो भने रिसाइजेस गर्नु पऱ्यो भने माउस बटन ह्यान्डल गर्नु पऱ्यो, किबोर्डलाई ह्यान्डल गर्नु पऱ्यो होइन। अनि कुनै पनि आइडियल केसमा इनपुट लिनु पऱ्यो होइन, अथवा आइडियल केस बनाउनु पऱ्यो होइन, कुनै पनि इनपुटलाई रेस्पोन्स नगर्ने केस बनाउनु पऱ्यो भने चाहिँ हामीलाई के युज गर्छौँ, कल ब्याक फङ्सन युज गर्छौँ है। जस्तै एउटा कल ब्याक फङ्सन एउटा फर्मेट छ, जस्तै हेर त कल ब्याक फङ्सन यहाँ हेर है, ग्लट माउस फङ्सन, ग्लट भनेको graphics library utility tool kit हो। यो फङ्सन भनेको कल ब्याक फङ्सन हो। यो my function भनेको तिमीले बनाएको फङ्सन हो। यो my function चाहिँ युजरले सप्लाई गरेको फङ्सनको नाम हो होइन। यहाँ पनि हेर, glut motion function, my motion function भनेको तिमीले बनाएको फङ्सनको नाम हो। यो गरेपछि के हुन्छ, यसले यति गर्नु, यो लाइनले के गर्छ, कल ब्याक फङ्सनलाई कल गर्छ। कुन कल ब्याक फङ्सन कल गर्छ, मोसन फङ्सन कल गर्छ। त्यो मोसन कस्तो हुन्छ भन्ने कुरा तिमीले कहाँ बनाएको छौ, my motion function define गरेको छौ है त। कुरो बुझ्यो? यसले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सिम्पल, माउस फङ्सन भन्ने यो माउस फङ्सनको कलब्याक फङ्सन हो। माउस फङ्सनले के गर्ने भन्ने कुरा तिमीले कहाँ बनाएको छौ? यहाँ माउस फङ्सन भन्नेमा डिफाइन गरेको छौ। यो मोसन फङ्सन हो। यो सबै यति कल तिमीले मोसन फङ्सन कल गर्नु पर्यो भने यति सबै फङ्सन कल गर्नै पर्छ। यसले के काम गर्छ भन्यो भने तिमीले कहाँ डिफाइन गरेको छौ? My mouse फङ्सनमा डिफाइन गरेको छौ। ठिक छ, यसरी हुन्छ। र ग्लट कलब्याक फङ्सनहरू जस्तो धेरैवटा छन् यहाँ हेर है। तिमीहरूलाई कहिलेकाहीँ what is callback function, explain different type of callback function भनेर हुन्छ। Glut, reshape, mouse, motion, passive motion, idle होइन, case when mouse is enter the windows, enter no button press, my passive motion functions, हरेक फङ्सन, ग्लट किबोर्ड फङ्सन्स होइन, ग्लट मेन लुप, यस कस्तो खालको तिमीलाई काम चाहिएको त्यही अनुसार तिमीले के गर्न सक्छौ, कल गर्न सक्छौ। एउटा जस्तो सिम्पल इक्जाम्पल यहाँ हेर, कल ब्याक फङ्सन कसरी सेट हो, यो मेन हो, यो प्रोग्राम मेन फङ्सन हो होइन। जस्तै यहाँ हेर त, तिमीले रिसाइज गर्ने, विन्डो रिसाइज गर्ने कल ब्याक फङ्सन बनाएको छौ। रिसाइज तिम्रो आफ्नो तरिका रिसाइज दिनु पर्यो स्क्रिन चाहिँ। भनेपछि तिमीले हेर त ग्लट रिसेप फङ्सन भनेर बनाएको छौ यहीँ। यो चाहिँ डिफाइन्ड हो, यो तिमीले रिसेप फङ्सन कल ब्याक यहाँ डिफाइन गर्नुपर्छ र यो डिफाइनभित्र यहाँ तिमीले आफ्नो फङ्सन पास गर्नु। तिम्रो फङ्सनको नाम के हो? रिसाइज। भनेपछि यहाँ रिसाइज छ होइन। यो रिसाइज भन्ने फङ्सन चाहिँ यहाँ कल हुन्छ अनि यो कल भएर यसले यहाँ के लेखेको छ त्यो काम चाहिँ यहाँभित्रबाट काम हुन्छ। यसरी हामी के गर्छौँ, कल ब्याक फङ्सन डिफाइन गर्छौँ है। जस्तै अर्को इक्जाम्पल जस्तै रेन्डरिङ कल ब्याक फङ्सन हेर, यो तिमीले यो बनाएको फङ्सन हो। हेर त, यो डिस्प्ले गर्ने कल ब्याक फङ्सन हो, यो मेनमा लेखेको, यो मेनमा कल गरिन्छ। ठिक छ, यो मेनमा कल गर्दा डिस्प्ले फङ्सनले के काम गर्ने भन्ने कुरा कहाँ डिफाइन गरेको छ? My display फङ्सनमा डिफाइन गरेको छ। अब my display फङ्सनको काम चाहिँ यो हो, यसरी लेखिन्छ। My display फङ्सनले के गर्छ, एउटा ट्रेङ्गल ड्र गरिरहेको छ होइन, एउटा ट्रेङ्गल। तिमीहरूलाई कहिलेकाहीँ यस्तो कोड पनि दिएको छ, एउटा सिम्पल ट्रेङ्गल ड्र गर्न ओपन जिएलको कोड लेख भनिदिन्छ कहिलेकाहीँ, यति लेख्नु पर्छ त्यसको लागि। ल्याब गरेपछि अलिकति देख्छु बुझ्छु पनि यो कुरा होइन। My display फङ्सनलाई हामीले कल गरिरहेको हुन्छौँ हो। अब हेर त इभेन्ट्स कस्तो, key press, mouse, motion, window, system, सब तिमीले के गर्ने हो, डिफ्रेन्ट इभेन्टहरू के छ ओपन जिएलमा छ है। जस्तै अब कलर मोडल, कलर फङ्सनहरू पनि छ। आरजिबी मोडलबाट युज गर्छौँ हामी, आरजिबी रेड ग्रिन ब्लू। त्यसबाट हामीले हेर त यसमा 3 प्यारामिटर र 4 प्यारामिटर दुईवटा कलर मोडल छ, 3 प्यारामिटर र 4 प्यारामिटर। 3 प्यारामिटर आरजिबी भन्छ, 4 प्यारामिटर आरजिबिए भन्ने छ। ए भनेको अल्फा, ट्रान्सपरेन्सीको लागि गरेको है यो। ए भनेको अल्फा हो। हेर त यहाँ हेर त, यहाँ जिएल कलर 3F गऱ्यो भने यहाँ 3 भएको कारणले तिनवटा मात्रै प्यारामिटर दिनु पर्यो होइन। अनि यफ भएको कारणले यो आरको भ्यालु 0.7 दिन्छौँ हामी, 0.7, 0.2 होइन, 1 2 0देखि 1को बिचमा। यहाँ यफ नलेखेको भए हामीले इन्टिजर भ्यालु दिनु पर्थ्यो, फ्लोटिङ पोइन्ट। यहाँ चाहिँ लेखिरहेको छ 0.0देखि 0.10सम्म हामी दिन्छौँ फ्लोटिङ पोइन्ट भएकोले। अब यही कुरो चाहिँ हेर यहाँ 4 लेखिन्छ नर्मली आरजिबी। ल यहाँ छ है, ल हेर जिएल कलर 4F ल हेर यहाँ हेर त जिएल कलर 3F दुईवटा अलग चिज कलर मोडलको होइन। 0.9 यहाँ के छ, यो सबै यो आरको भ्यालु हो, यो आरजी ग्रिन हो, यो भनेको ब्लू हो। तर यहाँ आएर त यो भनेको चाहिँ ट्रान्सपरेन्सी हो, अल्फा होइन। 100 1 दिनु भनेको 100% ट्रान्सपरेन्ट, 0 दिनु भनेको ओप्याक हो। भनेपछि 30% ट्रान्सपरेन्ट छ त्यो भनेको कलर होइन। यसरी हामी के गर्छौँ, कलर मोडल पनि डिफाइन गर्न सक्छौँ सिम्पल एउटा कमान्डले, GL color 3F, GL color 4F जुन गरे पनि हुन्छ। अब यसमा चाहिने कुराहरू चाहिँ जिएल कलर क्लियर भनेको हेर त, ब्याकग्राउन्ड कलर सेट गर्नु पर्यो भने हामी के गर्छौँ, use to specify initial background color कस्तो राख्ने भन्ने कुराको लागि हामी के गर्छौँ, जिएल कलर क्लियर युज गर्छौँ। हेर त यो रिफ्रेस बफरमा कस्तो कलरलाई सेट गर्ने भन्ने कुरा हामी के गर्छौँ, जिएल कलरमा चाहिँ के पास गर्यौँ भन्दाखेरि जिएल कलर बफर बिट हो। जिएल कलरले सुरुमा कस्तो बफर सेट गर्ने भन्ने कुरा चाहिँ जिएल कलर बफर बिटमा हामी पास गर्छौँ है। यो कमान्डहरू हुन्, दुई तिनवटा कमान्ड, जम्मै तिनवटा कमान्ड हुन्, अर्को 4 4F को चारवटा कमान्ड हुन् कलरमा युज हुने हो। अब यो मेन फङ्सनको चाहिँ यो प्र्याक्टिकलको लागि बनाएको थिएँ मैले, तिमीहरूले पछि गर्दा बुझ्छौ यस्तै हेरेर। अब यही कुरा यही कुरा हाम्रो त्यो ग्लटको मेन फङ्सन यो हेर है, ग्लटको यो मेन फङ्सन हो। यो मेन फङ्सनमा भएका फङ्सनले के के काम गर्छन् भन्ने कुरा लेखेको त्यहाँ होइन। Create window, window resize, window positions, display function, initial GL, glut main loop, return, यति कुरा हरेकमा हुन्छ, हरेक ओपन जिएल उसमा हुन्छ। ठिक छ। त्यही यहाँ कसरी काम गर्छ, ग्लट डिस्प्ले फङ्सनले के काम गर्छ, ग्लट मेन लुपले के काम गर्छ, इनिटको काम के हो, क्रिएट विन्डोले कसरी काम गर्छ, ग्लट इनिट विन्डोले कसरी काम गर्छ भन्ने कुराको चाहिँ त्यो फङ्सनको डिटेल है। जस्तै ओपन जिएललाई कहिलेकाहीँ हामी स्टेट मेसिन पनि भन्छौँ। स्टेट मेसिन भनेको चाहिँ के भन्दा तिमीहरूले पढिसकेको कुराहरू। स्टेट मेसिन भनेको तिमीले अन्टिल एन्ड अनलेस कुनै कमान्डलाई चेन्ज गरेर चेन्ज गर्ने अर्को कमान्ड दिने भने त्यो एज it is रहन्छ। सिम्पल हेर त, यो जिएल कमान्डलाई तिमीले एकपल्ट सेट गर्यौ, ब्ल्याक एन्ड ओप्याक बनाइदियो, ब्याकग्राउन्ड चाहिँ clear colour black and open बनाइदियो, ओप्याक बनाइदियो होइन, ओपन ओप्याक बनाइदियो भने अब अर्को पल्टसम्म तिमीले यसलाई चेन्ज गरेनौ भने यो जहिले पनि के रहन्छ, यही रहन्छ। यो क्लियर गर्ने कमान्ड चाहिँ के हो, यो हो। यसरी हामीले के गर्नु पर्यो, तिमीले एक्सप्लिसिटली रिसेट गरेनौ भने प्रिभियसली भ्यालु रिटर्न भइरहेको छ यसमा है। ठिक छ। ल जिएल ज्योमेट्रिक प्रिमिटिभ भने प्रिमिटिभ्सहरू छ हाम्रो यो ओपन जिएलका। जस्तै प्रिमिटिभ्स भनेको एउटा पोइन्ट्स भयो, लाइन भयो, लाइन स्ट्रिप भयो, लाइन लुप भयो, पोलिगन भयो, ट्रेङ्गल्स भयो, ट्रेङ्गल स्ट्रिप्स भयो, ट्रेङ्गल्स फ्यान भयो, क्वाड्रिलेटर भयो, जिएल क्वाड्रिलेटर स्ट्रिप भयो। स्ट्रिप भनेको के हो त अस्ति हामीहरूले पोलिगनमा पनि पढ्यौँ। र यसरी डिफ्रेन्ट प्रकारको स्ट्रिपहरू पनि डिफाइन गर्छ। तिमीलाई कहिलेकाहीँ list out the geometric primitives in OpenGL भनेर हुन्छ, त्यस कारणले थाहा पाउने। अब यहाँ आएर यो प्रिमिटिभ्सहरू कसरी ड्र गर्ने त, यो तिमीले यो थाहा पाउनु पऱ्यो। लेख्दाखेरि जहिले पनि प्रिमिटिभ डिफाइन गर्ने तरिका यही हो। हामी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ एउटा जिएल बिगेन लेख्छौँ, यहाँ टाइप के लेख्ने हो, टाइप चाहिँ अहिले भर्खर टाइपमा के हुन्छ, जिएल पोलिगन पनि सक्छ, जिएल पोइन्ट्स पनि सक्छ, जिएल लाइन पनि सक्छ, जिएल क्वाड, जिएल ट्रेङ्गल्स त यहाँ लेख्छौँ। अब ट्रेङ्गल भने तिनवटा कमान्ड, जिएल भर्टेक्स तिनवटा कमान्ड दिनु, तिनवटा भर्टेक्सको पोइन्ट दिनु पऱ्यो होइन। तिमीले क्वाड्रिलेटर लेख्यो भने चार, कम्तीमा चारवटा दिनु पऱ्यो। लाइन लेख्यो भने दुईवटा मात्रै, जिएल बिगेन्स पोइन्ट भनेर लेख्यो भने दुईवटा मात्रै दिनु पऱ्यो। भनेपछि नर्मल आर्किटेक्चर यो। तिमीलाई कहिले काहीँ write the syntax OpenGL syntax to draw the 2D primitives अनि गिभ वान एक्जाम्पल भन्यो भने सिम्पली यति लेखेर, यो सिन्ट्याक्स लेखेर, यति सिन्ट्याक्स लेखेर, सिन्ट्याक्सको थोरै एक्सप्लेनेसन यो पनि हो, र एउटा पोइन्ट ड्र गर्ने चाहिँ, एउटा लाइन ड्र गर्ने चाहिँ एक्जाम्पल दियो भने सजिलो हुन्छ। जस्तै यहाँ एक्जाम्पल छ हेर, लाइन ड्र गर्नको लागि होइन। यो ल्याब भएको भए म अब पछि ल्याबमा म गरेर देखाइदिउँला, यो एक दुईवटा म गर्छु नि, बाँकी तिमीहरूले गर्छौ। पोहोर गराएको ल्याबको स्क्रिनसट हो है यो चाहिँ। जिएल क्लियर हेर, ब्ल्याक एन्ड ओप्याक कलर बिटलाई हामीले के गर्यौँ, ठिक छ। अब यहाँ यो ब्ल्याक एन्ड ओप्याकहरू यो कलर के आयो, background colour black and opaque आयो। अब हामीले लाइन विथ गऱ्यौँ यहाँ र त लाइन विथ चाहिँ कति 15 छ। जिएल बिगेन जिएल लाइन्स प्रिमिटिभको नाम के थियो, जिएल लाइन्स थियो। कलर के छ 3F भन्यौँ होइन, आरजिबी हो। अनि भर्टेक्स चाहिँ दुईवटा छ है, लाइनको पोइन्टको भर्टेक्स के हुन्छ दुईवटा हुन्छ है। जिएल फ्लस भनेको रेन्डर now. यसरी एउटा लाइन ड्र गर्नु पऱ्यो भने तिमीले यति कुरा लेख्नुपर्छ। त्यस्तै हेर त अब स्क्वायर लेख्नु पऱ्यो भने के हुन्छ ल हेर, अहिलेको रेसमा के फरक रह्यो, अघि पोइन्टमा दुईवटा लाइनमा दुईवटा पोइन्ट थियो, अहिले स्क्वायरमा चारवटा पोइन्ट आयो। यसले सेन्टर चाहिँ ठ्याक्कै आफ्नो ओरिजिन बनाउँछ है। फेरि -0.5 भनेको यसको आफ्नो सेल्फ ओरिजिन हुन्छ नि। यसले जहिले पनि के भन्छ, तिमीले त्यो कुरा स्पेसिफाई गर्नुपर्छ आफूलाई। सेन्टरबाट आफूले त्यो कमान्डले यो तिमीले यसरी कमान्ड मिलाएर दियो भने सेन्टर त्यहीँभित्र बन्छ। ठिक छ, बुझिरहेको छौ? बोलेको छैनौ, मैले पनि रोकेको छैन। के छ, सुनिरहेको छैन नि केटाहरू, के छ स्थिति?
शून्य छ सर।
शून्य छ नि होइन?
हजुर सर।
ल ठिक छ। अब तिमीहरूलाई कहिलेकाहीँ यो एक्जाममा यही क्वेसन सोधिदिएको छ, एउटा डिस्प्ले गर्ने, स्क्वायर डिस्प्ले गर्ने 4 मार्क्स, यो बेसिक कमान्ड लेख भनेर त्यति यसको यो सबै त लेख्नु पर्दैन।
यति चाहिँ लेख्नु पर्यो। अब कलर सेट गर्ने सहित लेख भन्यो भने यति लेख्नै पर्ने हुन्छ, यति लेख्नै पर्यो होइन। अब हेर ट्रेङ्गल लेख्नु पर्यो भने हेर्दा के छ, सिम्पली यहाँ मात्रै चेन्ज आएको छ, अरू कहाँ छ? यहाँ जिएल ट्रेङ्गल्स लेखेको छु। अनि यता कलर, ट्रेङ्गलको कलर कस्तो हुने भन्ने कुरा यहाँ डिफाइन गरेको छ, ब्लू होइन। ब्याकग्राउन्ड कस्तो हुने भन्ने कुरा यहाँ डिफाइन गरेको छ। ट्रेङ्गलको कलर कस्तो हुन्छ यहाँ डिफाइन गरेको छ। ट्रेङ्गलमा तिनवटा पोइन्ट हुन्छ, यो त्यति चाहियो। र ट्रेङ्गल के गर्नु पर्यो, दुईवटा ट्रेङ्गल ड्र गर्नु पर्यो। यसरी गर्छौँ हामी, दुईवटा ट्रेङ्गल कलरको अलग अलग कलर, दुईवटा ट्रेङ्गलको, एउटाको रेड एउटाको ब्लू। ल यहाँ अर्को ट्रेङ्गलमा हेर त तिनवटा पोइन्टमा तिन तरिकाको कलर गरेको छु। पहिलोमा रेड, त्यसपछि ग्रिन, बिचकोमा ब्लू। र यो बिचको पार्ट चाहिँ हेर त इन्टरप्लेट भइरहेछ, इन्टरप्लेट भइरहेछ, ठिक छ। र फोनमा उठाइहाल्छु ल। ल है, ट्रेङ्गल स्ट्रिप ड्र गर्नु पर्यो यो। जस्तै अब पोलिगन ड्र गर्नु पर्यो भने यसरी। अब मैले यहाँ तिमीहरूलाई देखाउन खोजेको के भन्दा डिफ्रेन्टको र यहाँ यो जिएल बिगिन अघि मैले एउटा सिन्ट्याक्स दिएको थिएँ नि तिमीहरूलाई, यहाँ मेन यही बेसी प्रिमिटिभ्समा यति बेसी कुरा जान्नु पर्यो होइन। यहाँ टाइप के लेख्ने भन्ने कुरा यो ट्रेङ्गल्स, क्वाड्रिलेटरल, लाइन्स, पोलिगन्स के लेख्ने हो यहाँ थाहा पाउनु पर्यो है। लाइन लेख्नु पर्यो, जिएल लाइन्स लेख्यो, यो क्वाड्रिलेटरल्स लेख्यो, स्क्वायर बनायो, ट्रेङ्गल्स लेख्यो, ट्रेङ्गल बनायो, मल्टिपल ट्रेङ्गल्सको ट्रेङ्गल्स लेख्यो, यसमा फेरि त्यो त भित्र कोड जी लेख्यो पनि भयो होइन। यता पोलिगन लेख्यो, पोलिगन लेख्यो। ल यति चाहिँ तिमीहरूको हो। यो नर्मली कहिलेकाहीँ क्वेसन चाहिँ दुई एउटा 4 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, त्योभन्दा पनि बढी यसको एउटा ल्याब गर्दाखेरि चाहिँ हुन्छ। अब पछि ल्याब पछि गर्छौ भने सँगै गरौँला त्यतिखेर, कि ल्याब चाहिँ अहिले गर्दै जान्छौ हरेक हप्ता? अपिल कि ल्याब गर्छौ कम्प्युटरमै बसेर ल्याब?
हजुर जे भन्नु।
मैले भन्दा नि तिमीहरूले गरेर बुझाउने हो।
अहिले
ल्याबको स्पेसिफिक टाइम भन्दा पनि कस्तो हुन्छ भने म तिमीहरूलाई ल्याबको उत्तर दिन्छु, के अरे क्वेसन्सहरू दिन्छु। जस्तै म यहाँ तिमीहरूलाई देखाइदिन्छु, हेर है।
सर, अनि त्यो एसेसमेन्ट पछि हुने भयो, अनि पुस 15सम्म मार्क्स कसरी दिनुहुन्छ?
फागुनमा दिने हो त्यो। नोटिस निकाल्छ, निकालेर कहाँ त्यस्तो सम्भव हुन्छ। अब ल्याब मैले तिमीहरूको ल्याब सिट बनाएको थिएँ यहाँ। ल्याब सिट र अटेन्डेन्स, यो ल्याब सिट छुट्टै छ यसको। असाइनमेन्ट तिमीहरूलाई पठाइसकेँ मैले। यहाँ ल्याब छ बुझ्यौ, यहाँ कम्प्युटर ग्राफिक्स मेरो स्क्रिन आइरहेको छ नि होइन? स्क्रिन आएको छैन?
आएको छ सर।
ल हेर, कम्प्युटर ग्राफिक्स ल्याब सिट हो। अब यहाँ ल्याब सिटमा के के राख्ने भन्ने कुरा छ यहाँ यी, ठिक छ। ल्याब 1 भनेको डिडिए हो, यसको कोड लेख्ने हो, यो कोड लेखेर यो कुरा रन गर्ने हो। अब यसमा तिमीहरूले यसमा के चाहियो भन्दाखेरि चाहिँ cover page, title, objective, lab report should be hand written and not should be मिलेछ, should be hand written not printed form हो यो, ठिक छ कुरो। रिटर्न तिमीले कोड चाहिँ फेरि एकजनालाई गर्छौ, बाँकी सबैले पेस्ट गर्छौ, त्यही भएर मैले ह्यान्ड रिटर्नमा आएको होइन। कभर पेज मात्रै प्रिन्टेड गर्नु पाइयो, आउटपुट प्रिन्टेड हुन पाइयो, आउटपुट र स्न्यापसट चाहिँ 1 र 8 चाहिँ प्रिन्टेड हुन पायो, अघि प्रिन्टेड हुन पाएन। भनेपछि तिमीहरूलाई मैले डिडिए पढाइसकेको छु। डिडिएको तिमीहरूले के गर्नु पऱ्यो, प्रोग्रामिङ गरेर रन गर्न सक्नु पऱ्यो होइन। त्यसपछि दोस्रो ल्याब भनेको बेस नेम लाइन हो, तेस्रो भनेको मिड पोइन्ट सर्कल, चौथो भनेको चाहिँ इलिप्स हो, यो थोरै एडिट गर्नुपर्ने छ। पाँचौँ भनेको बेसिक ट्रान्सफर्मेसन, कुनै पनि एउटा ट्रायङ्गललाई स्केलिङ रोटेसन गर्ने। छैटौँ भनेको चाहिँ fix point scaling and pivot point rotations, यसलाई डिभिजन गरेर 7 र 8 बनाए पनि हुन्छ होइन, तर एकैचोटि गर्न सक्छौँ हामीहरूले हो। अनि 7 र 8 भनेपछि ओपन जिएल छ, अहिले मैले पढाएको कुरा रन गरेँ। यति 8वटा ल्याब गऱ्यो भने तिमीहरूको कोर्सको ल्याब सकिन्छ, मेन कुरा त्यो। अब म यो तिमीलाई यो सिट पठाइदिन्छु होइन, कुरो बुझ्यौ? बुझ्यौ अनुप? ए अनिल, अपिल बुझ्यौ?
बुझेँ सर, बुझेँ।
म पठाइदिन्छु अनि तिमीहरूले त्यो घरमा ट्राई गर्ने, अनि पछि कोर्स एक्जाम सकेर आएपछि अनि त्यो ल्याब सिट त्यतिखेर गरेर बुझाए पनि हुन्छ। म यो चाहिँ म त्यहाँ हालिदिन्छु
हुन्छ सर।
है सबैलाई, त्यही भएर म त्यहाँ डेड लाइन नराखिकन हालिदिन्छु, अथवा क्वेसन्सको लागि मात्रै हालिदिन्छु, केही फरक परेन। नभए तिमीहरू अब थर्ड सेमिस्टर पढ्छौ होला, पढ नि त, पछि गरौँला, छोडिदेऊ होला।